नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कांग्रेसको आधिकारिकता विवाद सर्वोच्चको पूर्ण इजलासमा पुगिसके पछाडि अब सर्वोच्चको अन्तिम फैसला नै नेपाली कांग्रेसको आधिकारिकताको निर्णायक बन्नेछ। अहिलेको अवस्थामा अदालतले कुन कुन नजिर र कुन कुन प्रक्रियालाई हेरेर निस्सा दिइयो त, यसका विषयमा आज हामी बहस चर्चा गर्नेछौँ। र विशेष गरी अहिले न्यायालयप्रतिका कतिपय बहसहरू पनि उठेका छन्। न्यायालय कुन ढङ्गले अगाडि बढिरहेको छ त भन्ने विषय पनि अहिले चर्चित र चर्चाको विषय छ। पत्रकार किशोर श्रेष्ठको पक्राउपछि धेरै प्रसङ्गहरू पनि यतिखेर उठेर आएका छन्। पत्रकार किशोर श्रेष्ठको पक्राउ आम सञ्चार माध्यमको स्वतन्त्रताको हनन हो वा चाहिँ उनले चालेका कदम र पत्रकारिताको तारतम्यता मिलेको छ कि छैन भन्ने विषय पनि आजको महत्त्वपूर्ण बहसको विषय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई फेरि पनि सहकार्य सद्भावको लागि बधाई, नेपालका प्रधानमन्त्रीले 80औं स्वतन्त्रता दिवसमा दिएको बधाईको प्रत्युत्तर समेत फर्काएका छन्। मोदीले बालेनलाई फकाउँदै हुन् वा दुई देशबीचको सम्बन्ध अहिले कस्तो छ, यो सुमधुरता आउन सक्छ कि सक्दैन र नेपालले अब दाई भाइको मात्र सम्बन्ध होइन, अब नेपालले विकास र समृद्धिको सम्बन्ध चाहिँ छिमेकीसँग राख्न सक्छ कि सक्दैन भन्ने विषयका पेरिफेरीमा बहस गर्दैछौँ। बहसका निम्ति विश्लेषक एवं कानुनका जानकार अधिवक्ता सुशील सापकोटालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
नेपाली कांग्रेसको आधिकारिकता विवाद के हो? यो चाहिँ यो पूर्ण इजलासमा प्रवेश गरेको छ। के के नजिर टेकेर सर्वोच्चले निस्सा दियो र आधिकारिकता कुन पक्षले पाउने सम्भावना बढिरहन्छ?
यस्तो हुन्छ, नेपाली कांग्रेसको आधिकारिकताको सम्बन्धमा हामीले हेर्दाखेरि के जानु बुझौँ अहिले सुरुमा भने नेपाली कांग्रेस विभाजन भएर दुई खेमामा गएको कारणले गर्दा कुन खेमाले आधिकारिकता पाउँछ भन्ने विषय होइन। यो भनेको के हो भने विशेष महाधिवेशनको व्यवस्था नेपाली कांग्रेसको विधानले गर्यो र नेपाली कांग्रेसको विधानले गरेको विशेष महाधिवेशनको व्यवस्था बमोजिम विशेष महाधिवेशन आह्वान गरिसके पछाडि अनिवार्य रूपमा 90 दिनभित्रमा विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने व्यवस्था पनि छ र कानुनी प्रक्रिया बमोजिम विशेष महाधिवेशन भएको थियो कि थिएन र विशेष महाधिवेशनमा उपस्थित भएका प्रतिनिधिहरू आधिकारिक प्रतिनिधि हुन् कि होइनन् भन्ने अवस्थासम्म परीक्षण गर्ने अवस्था आयो यहाँ। त्यसको अवस्थामा अहिले हामीले नेपाली कांग्रेसको आधिकारिकता यो हो, यो आधिकारिकता यो होइन भन्ने विषयमा हामीले छलफल गर्नु भन्दाखेरि पनि विशेष महाधिवेशनको आधिकारिकता र वैधानिकता थियो कि थिएन र विशेष महाधिवेशन आह्वान गर्दाखेरि वैधानिक रूपमा आह्वान भएको थियो कि थिएन भन्ने विषय मात्रै अहिलेको कानुनी परीक्षणको विषय हो। यहाँ राज्यका कुनै पनि कानुन, राजनीतिक दल विभाजन सम्बन्धी ऐन केही पनि आकर्षित हुँदैन। मात्र यहाँ के हुन्छ भने नेपाली कांग्रेसको विधान बमोजिम नेपाली कांग्रेसको विशेष महाधिवेशन 2082 पौष 10 देखि 12 गतेसम्म भ्रिकुटी मण्डपमा जुन भएको थियो त्यो चाहिँ आधिकारिक रूपमा विधान बमोजिम भयो कि भएन। यदि भयो भने गगन थापा नेतृत्वको सभापतित्व नै आधिकारिक रूपमा रह्यो, भएन भने त्योभन्दा अघिल्लो फेजमा जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, मान्नुपर्छ।
होइन, कुन आधारमा टेकेर चाहिँ निस्सा दियो त्यसो भए सर्वोच्चले अहिलेको यो अवस्थामा?
यसो हुन्छ
किनभने निर्वाचनले पनि टुङ्ग्याइसकेको विषय हो, यसभन्दा अगाडिको दुईजनाको इजलासले पनि टुङ्ग्याएकै विषय होइन।
हो। मैले यसरी निवेदन गरेँ। यसलाई निवेदन के गरेँ भने अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ नेपाली कांग्रेसको आधिकारिकताको सम्बन्धमा, मैले आधिकारिकता भने महाधिवेशनको आधिकारिकताको सम्बन्धमा, महाधिवेशनको वैधानिकताको सम्बन्धमा विशेष महाधिवेशनलाई निर्वाचन आयोगले के गर्यो भन्दाखेरि वैधानिकता प्रदान गर्यो। प्रदान गरेर निर्वाचनमा गगन थापा नेतृत्वको सभापति मानेर चुनावमा गयो। चुनावमा जाँदाखेरि रुख चिन्हसहित गगन थापा चुनावमा जानुभएको अवस्था हो। म यहाँ एउटा गम्भीर निवेदन के गर्न चाहन्छु भने अहिले मैले धेरैजना, मैले एकजनाको निवेदन गरेँ, जस्तै विमलेन्द्र निधि पनि के हुनुभयो, चुनावमा त उठ्नु भएको थियो, नेपाली कांग्रेसकै तर्फबाट रुख चिन्ह लिएर गगन थापाले दिनुभएको टिकट सही गरेर उठ्नु भएको हो नि त, अहिले उठ्नु भएको थियो भने उहाँले पनि विशेष महाधिवेशनलाई के गर्नुभयो त भन्दाखेरि यो विशेष महाधिवेशन चाहिँ कानुनी रूपमा वैधानिक थियो र पो रुख चिन्हमा उठेर गगन थापाले दस्तखत गरेको टिकट लिएर प्रतिनिधि सभाको चुनावमा जुन उम्मेदवार हुनुभयो त। अर्थात् अहिले हामीले विशेष महाधिवेशनलाई वैधानिकता होइन भन्दै गरेको इतर समूहमा पनि के देखिन्छ भन्दाखेरि त्यो महाधिवेशनलाई वैधानिकता दिएर सभापति मानेका व्यक्तिलाई सभापति मानेर अहिले आएको अवस्था देखियो नि त। त्यसो हुँदाखेरि अब अदालतले हेर्दाखेरि के हेर्ने भयो भन्दाखेरि निर्वाचन आयोगले गरेको निर्णय वैधानिकता थियो कि थिएन भन्ने प्रश्नको उत्तर अहिले पुनरावलोकन होइन। पुनरावलोकनले के को लागि हो भन्नुहुन्छ भने संयुक्त इजलासले निर्वाचन आयोगको निर्णय जुन दियो त्यो निर्णय चाहिँ प्रमाणको रूपबाट ग्राह्य थियो कि थिएन वा केही कुरा छुटेका थिए कि भन्ने कुरा हेर्नुपर्ने अवस्था रहन्छ। अब मैले निवेदन के गरेँ भने कानुन त हाम्रो न्याय प्रशासन 2073 को दफा 11 को 2 मा चाहिँ विशेष अवस्थामा के गरिन्छ भने पुनरावलोकनको व्यवस्था गरिएको छ। पुनरावलोकनको व्यवस्था गर्दै गर्दाखेरि त्यहाँ के भनिन्छ भने दफा 11 को उपदफा 2 को क र खमा खको अवस्थालाई यहाँ आह्वान गरियो र खमा के भनिन्छ भने सर्वोच्च अदालतबाट प्रतिपादित भएका नजिर वा कानुनको सिद्धान्त प्रतिकूल फैसला वा अन्तिम आदेश भएको देखिएमा पुनरावलोकन गर्न निस्सा दिनेछ भन्यो। अब यहाँ निस्सा दिँदै गर्दाखेरि दिएको नजिर मैले निवेदन गरेँ। अब यहाँ यो भनेको पुनरावलोकनको पत्र हो।
ए
पुनरावलोकनमा के भनियो भने यसमा राजनीतिक दल सम्बन्धी 73 को दफा 51 तथा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 बमोजिम विवरण अद्यावधिक गर्नु अघि निर्वाचन आयोगले निवेदकलाई सुनवाईको मौका नदिई गरेको निर्वाचन आयोगले मिति 2082 10/29 को निर्णय बदर हुने गरी यस अदालतबाट संयुक्त मिति 2083 1/4बाट भएको फैसला यस अदालतबाट नेकपा 2068 अङ्क 8 निर्णय नम्बर 8663 र नेकपा 2069 अङ्क 8 निर्णय नम्बर 8871 बमोजिम कानुन सिद्धान्त प्रतिकूल समेत रहेको देखिँदा यसमा 2000 न्याय 73 को दफा 11 को दफा 2 को खण्ड ख बमोजिम पुनर्को निस्सा प्रदान गरिएको छ भन्ने कुरा। अब यहाँ प्रश्न के गरियो माथि भन्दा 2073 को दफा 51 बमोजिम राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 बमोजिम विवरण अद्यावधिक गर्नुपर्ने। विवरण अद्यावधिक भनेको के हो भन्दाखेरि हामीले यहाँ एउटा कुरा के गर्नु पर्यो भने यो विवरण अद्यावधिक भनेको नेपाली कांग्रेसको विधानले नै प्रष्ट रूपमा के भन्छ भन्नुहुन्छ भने विशेष महाधिवेशन वा महाधिवेशन सम्पन्न भइसके पछाडि विवरण अद्यावधिक गर्नुपर्छ भन्यो। विशेष महाधिवेशन सम्पन्न भएर त्यो महाधिवेशनले 6 महिनाभित्र के गर्नुपर्छ भन्दा अद्यावधिक गर्नुपर्छ। अद्यावधिक गरिसक्यो यो विशेष महाधिवेशनको गगन थापाको सभापतित्वको कांग्रेसले गरिसक्यो। गरिसकेपछि अब त्यो अद्यावधिक भनेको हामीले अहिले महाधिवेशनमा भएका जुन प्रतिनिधिहरू थियो ती प्रतिनिधिहरूको अद्यावधिक थियो कि थिएन, अर्थात् ती प्रतिनिधिहरू चाहिँ जो विशेष महाधिवेशनमा प्रतिनिधि भएर आए ती प्रतिनिधिहरू चाहिँ कांग्रेसका आधिकारिक महाधिवेशन प्रतिनिधि हुन् कि होइन हुन् भन्ने त हामीले हेर्ने त्यही नै हो। अहिले कांग्रेसमा जो जो
यसको मतलब अहिले चाहिँ अब सर्वोच्चले निस्सा दिए पनि हिजोको तथ्यहरू चाहिँ सबै केलाएर हेर्छ होइन, हिजोका प्रमाणहरू।
हेर्छ हो तत्त्व केलाएर हेर्ने। हिजो विशेष महाधिवेशनमा आउने प्रतिनिधिहरू आधिकारिक अद्यावधिक भएका प्रतिनिधि हुन् कि होइनन्, हुन् भने ती 40% विशेष महाधिवेशन प्रतिनिधि आह्वान गर्ने प्रतिनिधि चाहिँ महाधिवेशन प्रतिनिधि हुन् कि होइनन्। कानुनले नै विधानले नै के भन्यो भने 40%ले के गर्न सक्छ भन्दाखेरि चाहिँ विशेष महाधिवेशन आह्वान गर्न सक्छ। आह्वान गर्यो भने अनिवार्य विशेष महाधिवेशन बोलाउनु पर्छ, बोलाउन सक्नु छैन, बोलाउनु पर्छ। बोलाइयो, बोलाउँदाखेरि त्यो 40% जसले बोलाइयो ती मान्छे आधिकारिक महाधिवेशन प्रतिनिधि हुन् कि होइनन् र 51%ले चाहिँ निर्णय गर्न सक्छ भनियो, उपस्थित भएका 51% छन् कि छैनन्, दुईटा कुरा महत्त्वपूर्ण रहे। र 51% पनि महाधिवेशन प्रतिनिधि नै हुन् र आह्वान गर्ने 40% पनि नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि नै हुन् भने अब हामीले यहाँ हेर्नुपर्ने कुराहरू के रहेन भन्दाखेरि सुनवाईको मौका भनेको त्यही हो। त्यो 51% भन्दा बाहिरकालाई राखेर गरियो भने सुनवाईको मौका दिएन भन्ने कुरा आयो। त्यसो हुँदाखेरि अहिले अदालतले अब पुनरावलोकन गर्दाखेरि हेर्ने के हो भन्दाखेरि चाहिँ निर्वाचन आयोगले गगन थापाको सभापतित्व हुने गरी विशेष महाधिवेशनको जुन निर्णय भयो त्यो निर्णय चाहिँ आधिकारिक रूपमा चाहिँ सबै प्रतिनिधिहरूलाई सुनवाईको मौका दिएर महाधिवेशनको जानकारी विशेष महाधिवेशनको जानकारी दिएर भयो कि भएन भन्ने कुरा हेर्नु पर्यो। र त्यो अवस्था हेर्दाखेरि चाहिँ यदि देखिएन भने मुद्दा उल्टिन पनि सक्ने अवस्था आयो, होइन देखिन्छ वैधानिकता छ भने
त्यो चाहिँ के निर्वाचन आयोगले चाहिँ नथी गरेको कुरालाई हेर्ने हो प्रमाणका रूपमा, आयोगमा बुझाएको विषय कि हिजोको पनि अदालतकै त्यही इजलासमा पनि बुझाइएको होला होइन?
प्रमाणिक रूपमा निर्वाचन आयोगले नथी गरे हो बुझाइएको हुन्छ, हिजो प्रमाणको रूपमा पनि बुझाइयो र निर्वाचन आयोगले नथी गर्यो। निर्वाचन आयोगले आधिकारिकता दिँदै गर्दाखेरि आधिकारिक भने मैले पार्टीलाई भनेको होइन, फेरि महाधिवेशन विशेष महाधिवेशनलाई आधिकारिकता दिएर निर्णय गर्दै गर्दाखेरि निर्वाचन आयोगले के के कागजलाई हेऱ्यो, कुनै कागज छुटाएको थियो कि थिएन भन्ने कुरा चाहिँ संयुक्त इजलासले हेरेर फैसला गरिसक्यो। अब संयुक्त इजलासले फैसला गर्दाखेरि छुटाएका कुरा छन् भनेर संयुक्त इजलासको फैसला चाहिँ यदि कुनै कुरामा कानुन वा नजिरमा छुटेको रहेछ भने त्यसलाई हेर्नुपर्छ भने अब मैले निवेदन गरेँ तपाईँलाई हेर्नु। अर्को कुरा के रह्यो भने उल्लेखित दुईवटा नजिरलाई मैले निवेदन गरेँ। यो नेकपा 2069 अङ्क 8 निर्णय नम्बर 8871 उत्प्रेषणको परामर्शको रिटमा यसमा चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि यसको प्रकरण नम्बर 8 निवेदन गरेँ। प्रकरण नम्बर 8 मा कुनै पनि पदाधिकारी अधिकार प्राप्त अदालत वा सक्षम निकायले कानुन बमोजिम गरेको निर्णय अनुरूप मालपोत कार्यालयले एकपटक व्यक्तिको नाममा दर्ता गरेको निर्णयलाई अदालतभन्दा भन्दा पनि सशक्त र असाधारण क्षेत्राधिकार ग्रहण गरी उत्प्रेषण प्रकृतिको आदेश जारी गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विद्यमान कानुनले प्रदान गरेको देखिएन भन्ने मालपोतको नजिर हालियो। अब यहाँ हामीले के हेर्नु, मालपोत चोरालाई अहिले निर्वाचन आयोगलाई मानेको मान्नु पर्यो हामीले, अब हो कि भनेर मान्नु पर्यो। अहिले हामीले निर्वाचन आयोगले चाहिँ विशेष महाधिवेशनलाई चाहिँ अदालतको अधिकार भएसर अधिकार दिएको गरेर पार्टी आधिकारिकता दिएको निर्णय चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने अवस्थालाई यो नजिर टेकेको थियो। मैले निवेदन यहाँ के गरेँ भने मालपोत कार्यालयले गरेको निर्णय र निर्वाचन आयोग एउटा संवैधानिक निकाय उसले गरेको निर्णयमा चाहिँ तात्विक फरक हुन्छ, त्यो हामीले बुझिरहनुपर्छ यहाँनिर। अर्को निवेदन मैले के गर्न चाहेँ भने तपाईँलाई यही नजिरको प्रकरण नम्बर सोही प्रकरण नम्बर 10मा हेऱ्यौँ, कुनै पनि न्यायिक प्रकृतिको निर्णय गर्दा न्याय सम्पादन गर्ने निकाय सदा निष्पक्ष हुनुपर्छ र हरेक पक्षलाई पूर्ण र सच्चा रूपले सुनवाई गर्ने यथेष्ट मौका दिनुपर्दछ भन्ने प्राकृतिक न्यायको सिद्धान्त न्यायको सारभूत आवश्यकता प्राकृतिक न्यायको सिद्धान्त भएको हुँदा त्यसलाई उपेक्षा गर्न नहुने भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तले सुनवाईको मौका दिएको छ कि छैन, सुनवाईको मौका दिएको देखियो भने चाहिँ के भयो त भन्दाखेरि वैधानिकता भयो। अब यहाँ पुष्टि के गर्नु पर्यो, हामीले सुनवाईको मौका पनि दिएका थियौँ, महाधिवेशन प्रतिनिधि पनि सबै आधिकारिक महाधिवेशन प्रतिनिधि हुन् भनेर गगन थापा पक्षले अदालतलाई विश्वस्त गराउनु पर्यो पूर्ण इजलासलाई, अनि यो मुद्दाको सुनवाई अघि बढ्ने हो। अर्को पक्षले होइन हामीले जानकारी दिएको छैन भनेर प्रमाण पुर्याउनु पर्यो, गगन पक्षले पुर्याएका थियौँ, आधिकारिक रूपमा हाम्रो सबै प्रतिनिधि आधिकारिक रूपमा पुर्याउनु पर्यो, अनि यो प्रक्रिया अघि बढ्छ। यहाँ कुनै राजनैतिक दल काङ्ग्रेस फुटेको, काङ्ग्रेस विभाजन भएको, संविधानको धारा हेर्नुपर्ने वा राजनीतिक दल सम्बन्धी व्यवस्था हेर्नुपर्ने व्यवस्था हेर्नु, विशेष महाधिवेशनको पक्ष र विपक्षमा उभिएका काङ्ग्रेसका पक्ष दुई पक्षहरूले चाहिँ कुन आधारमा आफ्नो निर्णय गरे भन्ने कुरा हेर्नुपर्छ। त्यसै गरी अर्को नजिर फेरि यहाँ मैले निवेदन गरेँ, प्रश्न हुनु पर्यो हामीले। र यो तपाईँको नेकपा 2068 अङ्क 7 निर्णय नम्बर 8663 यसलाई पनि आधार लियो। यो आधारलाई लिँदै गर्दाखेरि हामीले यहाँ के देख्यौँ भन्नुहुन्छ भने यसमा कुनै पनि निर्णयबाट कसैको हक अधिकारमा आघात पर्छ भन्ने निर्णय गर्नु पूर्व सुनवाईको मौका दिनुपर्ने कुरा अनिवार्य र स्वाभाविक हुन्छ। सुनवाईको मौका नदिई गरिएको निर्णयले निर्णयको स्थान नै लिन नसक्ने हुँदा न्यायिक प्रक्रियाको वैधानिकतामा मान्यता प्राप्त गर्न नसक्ने। अब यहाँ पनि के भयो भने सुनवाईको मौका दिएको दिएन भन्दाखेरि विशेष महाधिवेशन
हिजोको इतर पक्षको जिकिर भनेको हामीले सुनाएको मौका दिएन भन्ने जिकिर थियो होइन?
हो। अब विशेष महाधिवेशन आह्वान गर्दाखेरि चाहिँ ती 40% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरेर आह्वान गरे।
हस्ताक्षर गर्दा आह्वान गरियो
आह्वान गरेपर कहाँ बुझायो भन्दाखेरि त पार्टी सचिवालयमा बुझायो होलान्, पार्टी कार्यालयमा बुझायो होलान्।
हो,
अब त्यो आधिकारिक रूपमा पुष्टि भएको भएन, दर्ता भएको भएन, दर्ता भयो भने पार्टी कार्यालयमा दर्ता भएको निर्णय चाहिँ सबैले जानकारी पाएको भएर मान्ने कि नमान्ने भन्ने लगायतका कुराहरू निर्णय गरेर हेरिन्छ यहाँ हेर्नुहोस्। त्यस कारणले अबको अवस्थामा भनेको विशेष महाधिवेशन आह्वान गरिसकेपछि विशेष महाधिवेशनले गरेका निर्णयहरूमा काङ्ग्रेसका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई जानकार भएको छ कि छैन पहिलो कुरा। दोस्रो कुरा, जानकार भए नभएको भन्दा पनि 40%ले आह्वान गरेको हो कि होइन। 40%ले आह्वान गरेको हो भने अनिवार्य 90 दिनभित्रमा विशेष महाधिवेशन बोलाउनै पर्यो। 90 दिनभित्रमा बोलाएको महाधिवेशनमा उपस्थित भएका प्रतिनिधिहरू 51% प्रतिनिधिहरू नै महाधिवेशन प्रतिनिधि थिए कि थिएनन्, या थिएनन् भने त्यो पनि अब त्यहाँ प्रश्न उठ्यो, थिएनन् भने फेरि त्यहाँ वैधानिकताको प्रश्न उठ्यो, आधिकारिकको प्रश्न उठ्यो महाधिवेशनको। त्यस कारणले अब हेर्ने भनेका यी प्रश्नहरूलाई हामीले केलाएर हेर्नुपर्ने हुन्छ र सर्वोच्च अदालतले पनि यिनै प्रश्नलाई केलाएर हेर्छ। र यहाँ अर्को निवेदन मैले के गर्न चाहेँ भने यसै विषयमा हामीले उत्प्रेषण परामर्श पुनरावलोकन आयो भन्दै गर्दाखेरि
तर इतर पक्ष त होसिएको छ नि त यो पुनरावेदन पुनरावलोकन हुने भएपछि भइसके पछाडि चाहिँ
मैले अघि निवेदन गरेँ, तपाईँले एउटा कुरा के निवेदन गरेँ भन्नुहुन्छ भने इतर पक्ष भनेको को हो र अहिले देउवा पक्ष, मैले त्यो भन्न खोजेन, इतर पक्ष भनेको को र अर्को पक्ष भनेको को भन्दाखेरि पनि इतर पक्षका जो जो व्यक्तिहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, उहाँहरूमा पनि त हिजो चुनावमा उठेर जानुभएको हो नि त, हो होइन?
देउबा पक्ष संस्थापन
चुनावमा उठ्नुभयो भने गगन थापा टिकट हस्ताक्षर लिएर जानुभयो नि त।
टिकट गगन थापाकै हस्ताक्षरमा लिएकै हो।
गगन थापाको सभापति मानिसके फेरि उहाँ इतर समूह हुनुभयो कि काङ्ग्रेसको आधिकारिक हुनुभयो? गगन थापाको समूहलाई निर्वाचन आयोगले रुख चिन्ह दिएर पठाएपछि त्यो रुख चिन्हमा बसेर चुनाव लडेको मान्छे इतर पक्ष हुन्छ, गगन थापा पक्षको मान्छे भयो त? मैले निवेदन गर्न खोजेको तपाईँलाई। त्यस कारणले हामीले कानुनी राज्यमा विधि मान्नुपर्छ। हेर्नुहोस्, मैले प्रमाण 31 को दफा 34 बमोजिम विबन्धित हुने अवस्था हुन्छ। मैले आचरणबाट व्यवहारबाट कुनै पनि कुरा मैले ग्रहण गरिसकेको छु भने मैले गरेको होइन भन्न पाइँदैन। मैले गगन थापालाई सभापति मानेर गगन थापाले दस्तखत गरेको टिकट लिएर रुख चुनावबाट चुनाव उठिसकेँ भने अब म देउवा पक्षको मान्छे भएँ, गगन थापा पक्षको मान्छे भएँ भन्ने कुरो हेरौँ। त्यस कारणले प्रमाणको रूपबाट अदालतले त्यो पनि त भोलि हेर्ला नि त। त्यस कारणले आधिकारिकताका प्रश्नमा हामीले के हेर्नु पर्यो भने मैले निर्णयमा समावेश हुँदाखेरि मैले चुनाव हारेँ, चुनाव हारेको कारणले गर्दा अब म फेरि देउवापट्टि गएँ भन्न मिल्दैन होला नि त। अर्को प्रश्न निवेदन के गर्न चाहेँ भने के भन्यो भने महाधिवेशन, विशेष महाधिवेशन भइसके पछाडि विशेष महाधिवेशनका केही प्रतिनिधिहरूले महाधिवेशन सकेपछि होइन हाम्रो दस्तखत फिर्ता लिउँ भन्ने कुरा गरे, त्यो पनि कसरी हुन्छ त?
ए
चुनावमा तपाईँ हामीले फागुन 21 चुनावमा भोट हाल्यौँ, भोट हालेको उम्मेदवारले हार्यो, होइन मेरो भोट फिर्ता लिएँ भन्न पाइन्छ र?
त्यस कारणले उपस्थित भएर विशेष महाधिवेशन उपस्थित भएका प्रतिनिधिले उपस्थित भएर महाधिवेशन सकेपछि फिर्ता लिने भनेको आधारमा चाहिँ फिर्ता हुँदैन फेरि। त्यस कारणले यी तमाम कुराहरूलाई कानुनलाई पनि गिजोल्ने गरी जनतालाई पनि भ्रमित पार्ने गरी यदि हामी नेता नेतृत्व पक्ष नै गयौँ भने यो देशमा कानुनी राज्य कहिले स्थापना हुन्छ भन्ने पनि। त्यस कारणले हामीले अब कांग्रेसको आधिकारिकता भनेको
भनेपछि कांग्रेसको प्रक्रिया चाहिँ धेरै अगाडि बढिसकेको छ।
बढिसकेको छ। अब अर्को निवेदन गरेँ मैले, अब यो
तर सर्वोच्चको फैसला त जे पनि हुनसक्छ नि त, फेरि उसले त तथ्य प्रमाण हेरेर जे पनि आउन सक्छ, उल्टिन पनि सक्छ होइन?
हो मैले माने, मैले सर्वोच्चको फैसला के आउँछ भन्ने कुरा मैले आकलनै गरेँ, त बोल्नु पनि मिल्दैन।
त्यो सम्भावना पनि त हो नि,
मैले मात्रै के भने हिजोका प्रक्रिया के के भए र यहाँ के के छन् भित्र भन्ने कुरा, अब के के हेरिन्छ भन्ने कुरा मात्रै भन्नु, त्यो हेरेर यो फैसला उल्टिन पनि सक्छ। फैसला उल्टिसके पछाडि उल्टिएका फैसलाको परिणाम अब त्यतिखेर हामी फेरि सपोर्ट गर्छौँ। अहिले हामीले अदालतको फैसला उल्टिन्छ या सदर हुन्छ भन्ने हामी नबोल्नु, हामीले बोल्नु मिल्छ।
त्यो नबोलौँ।
मात्रै मैले के निवेदन गरेको भने कानुनी प्रक्रियाभित्र राजनैतिक दल विभाजन भएको होइन, नेपाली कांग्रेस विभाजनबाट दुई खेमामा गएर रुख चिन्ह कसलाई दिनुपर्ने आधिकारिक को भन्ने प्रश्न होइन। अहिले प्रश्न के हो भने विशेष महाधिवेशनले गगन थापालाई सभापति बनाएको आधिकारिकता हो या विशेष महाधिवेशन हुनुभन्दा पूर्व चाहिँ शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाएको नै आधिकारिकता थियो वा त्यो कायम छ भन्ने दुईटा हेर्ने कुरो। विशेष महाधिवेशन वैधानिकता भएन, बदर भयो भने पूर्णबहादुर खड्का के चाहिँ कार्यवाहक सभापति रहेको दिनबाट फेरि कार्य सुरु भएर आउँछ। कार्य सुरु भएर आयो भने गगन थापाले दस्तखत गरेका टिकटमा उठेका उम्मेदवारहरू अब जस्तै मृगेन्द्र विमलेन्द्र निधिले नै के भन्नुहुन्छ त भोलि गएर चुनावमा जाँदाखेरि उहाँलाई पनि सोधेला नि त प्रश्न, तपाईँलाई नेपाली कांग्रेसको रुख चिन्हबाट गगन थापा
यदि जस्तो अब आधिकारिकता विवाद उल्टिने स्थिति आयो भने त्यसैबाट टिकट लिएर चाहिँ लडेकाहरूको वैधानिकता के हुने, सांसदहरूसम्म पनि जान्छ यो कुरा, प्रश्न त्यसो भए?
वैधानिकता के हुन्छ भन्ने प्रश्न यस्तो यस्तो हुन्छ। सामान्यतः के हुन्छ भन्नुहुन्छ भने कुनै पनि निर्णय बदर हुँदाखेरि चाहिँ निर्णय भएको मितिबाट बदर हुन्छ। अब निर्वाचन आयोगले गरेको निर्णय कांग्रेसको निर्णय नै बदर भयो भने कांग्रेसका उम्मेदवारहरूलाई कसरी हेर्ने, समानुपातिक सूचीमा पठाएका मान्छे चाहिँ कसरी हेर्ने त अब भन्ने कुरा। एकछिनको लागि मानव समानुपातिक सूचीमा त शेरबहादुर देउवाले दस्तखत गर्नुभएको थियो, तर प्रत्यक्षमा त गगन थापाले गर्नुभएको थियो।
हो त्यो बेला
अब प्रत्यक्ष उम्मेदवारहरूको हैसियत के हुन्छ भन्ने प्रश्नलाई पनि हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भने जहिले पनि कानुनले के भन्छ भने निर्णय भइसकिएपछि कुनै पनि निर्णय बदर भयो भने त्यो बदर हुनुभन्दा अघिल्ला मितिमा भए गरेका कामलाई चाहिँ हामीले वैधानिकतै मान्छौँ। मैले एउटा उदाहरणकै रूपमा दिएँ, जस्तै लोकमान सिंह कार्कीको नियुक्तिलाई बदर गरियो, तर लोकमान सिंह कार्कीले अनुसन्धान गरेका अख्तियारमा नियन्त्रण गरेर गरेका मुद्दा चाहिँ यथावतै कायम रह्यो नि त। त्यस कारणले कानुन जहिले पनि के हुन्छ भन्नुहुन्छ भने बदर भए पनि गरेका कामहरूलाई चाहिँ कानुनले कानुन रूपमै मान्छ।
तत्कालीन बेला गरेका निर्णयहरू चाहिँ हुँदैन, निर्णय भएकै मितिबाट मात्रै लागू हुने भयो बाँकी कुराहरू।
हो हो
अब एउटा कुरा जस्तो अहिले अब यो अलिक प्रसङ्ग बदलौँ, नेपालका प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको सामिप्यता सम्बन्धका विषय पनि पटक पटक आइ नै रहन्छन्।
हजुर
लामो समय भयो, 4 महिना 5 महिना व्यतीत हुँदै गर्दाखेरि भारतले अझै पनि औपचारिक रूपमा निम्तो दिएको छैन। एकपटक सुरुमा भेट्न आउँदा पनि उहाँले प्रोटोकलको कुरा गरेर सामूहिक रूपमै भेट गर्नुभयो होइन, तर अहिले चाहिँ भारत भ्रमणको तयको एजेन्डाको विषयहरूमा कुरा चल्दै गर्दाखेरि यो 80औं स्वतन्त्रता दिवस भारतले मनाइरहँदा नेपालको प्रधानमन्त्रीले शुभकामना दिनुभएको थियो, उहाँले ठ्याक्कै प्रत्युत्तर पनि फर्काइहाल्नुभयो होइन।
हजुर
हिजो अलि रेयर मात्रामा भेटिन्थे यी घटनाक्रमहरू भन्दा अहिले बालेन्द्र शाहसँग चाहिँ भारतले अलिक फरक किसिमले डिल गर्न खोज्या हो यो।
हजुर यस्तो हुन्छ। अहिले हामीले एउटा आकलन हामी बुद्धिजीवी वर्गबाट भनौँ, पत्रकार वर्ग संसारबाट भनौँ, हामीले के आकलन गऱ्यौँ भने अहिले हाम्रो बालेन शाह वा उता नरेन्द्र मोदी भन्ने प्रश्न आएन। हेर्नुहोस्, यहाँ प्रश्न के आयो भने सार्वभौम नेपाली राष्ट्रका नेपाली नागरिक र सार्वभौम भारतका भारतीय राष्ट्रका नागरिकहरू बिचको सम्बन्धको प्रश्न आउँछ यहाँ हेर्नुहोस्। त्यस कारणले नरेन्द्र मोदी भोलि नहुन सक्छन्, बालेन शाह भोलि नहुन सक्छन्, तर हाम्रो सार्वभौम अखण्डतामा असर पर्नु हुँदैन भन्ने हामी सबैले सङ्कल्प गर्नुपर्छ। र अहिले बालेन शाहले गरेका चालेका कदम र नरेन्द्र मोदीले त्यहाँ देखाएका प्रतिक्रिया र हिजो त्यो अवस्थाको हुन नसकेका अवस्थामा हामीले एउटा कुरा के आकलन गर्न सक्नुपर्छ भने चाहे अब भोलि प्रधानमन्त्री बालेन शाहको ठाउँमा अर्को कोही हुनसक्छ, तर यसरी नै हामीले आफ्नो अडिग लिएर चाहिँ अन्तर्राष्ट्रिय बोलाउने बित्तिकै शपथ खायो भोलिपल्टै भारतमा गएर चाहिँ नतमस्तक हुन पुगिहाल्नुपर्ने जुन हाम्रो परम्परा छ त्यो परम्परालाई चाहिँ यसलाई स्वाभिमान मान्नु पऱ्यो नि त हामीले। चाहे म कसैको, मेरो लागि यो देशभन्दा ठुलो कुरो कोही पनि होइन। त्यस कारणले यी प्रक्रियाहरू हामीले के हेर्नु पऱ्यो भने हामीले गर्दै गरेका चाल्दै गरेका स्वाभिमानी राष्ट्रका लागि सही छन् कि छैनन् त। हामीले झुकेर प्रधानमन्त्री हुने बित्तिकै नबोलाइकन जाने, आफै आउँछु भनेर जाने प्रक्रियालाई पनि बोलाउँदा पनि नजाने अवस्थामा
बालेनले लिएको अडान र एक्सनमा तपाईँ चाहिँ सकारात्मक हुनुहुन्छ? त्यसो भए
म यो राष्ट्रिय स्वाभिमानको लागि सकारात्मक छु। म बालनको एक्सनलाई भनेन, मैले पनि के भने कुनै पनि नेपाली जनता मैले भने राष्ट्र प्रधानमन्त्री भनेपछि नाम नलिउ न, प्रधानमन्त्रीको पदलाई भनौँ न।
प्रधानमन्त्री बालेन हुनुहुन्छ नि त, होइन?
अहिले तपाईँ गर्व गर्नुहुन्छ कि गर्नु न त्यो कुरालाई, तपाईँ पनि नेपाली नागरिक, म पनि। मैले हिजो शपथ ग्रहण गर्ने बित्तिकै कुदेर भेट्न जाने परम्परालाई र आज अडिग भएर चाहिँ यी काम भएपछि मात्रै जान्छु भन्ने अडिग लिएकोमा म तपाईँ गौरव केमा गर्दै हुनुहुन्छ? मलाई छोडिदिनुहोस्, मलाई नसोध्नुहोस्। म आम नागरिक, नेपाली नागरिकलाई सोधेँ। आम नेपाली नागरिक जो नेपालको सार्वभौम अखण्डताप्रति विश्वस्त छ, सार्वभौमिक अखण्डता म कायम राख्छु भनेर प्रतिबद्ध छ, राष्ट्र र स्वाभिमानप्रति जिम्मेवार छ भने त्यो नेपाली नागरिक गर्व गर्छ कि गर्दैन? म कसैको दासत्वमा घुमिरहेको छु, कुनै व्यक्तिलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु, त्यो प्रधानमन्त्री हुँदा म सुविधा पाउँछु भन्ने मलाई लागेको छ भने म जेसुकै पनि बोल्न सक्दिनँ। तर म एउटा स्वाभिमानी नेपाली नागरिक हुँ भने अहिलेका स्वाभिमानी कदमहरूलाई हामीले स्वागत गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारण यी कदमलाई म अन्यथा भन्दिनँ।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो यो बन्द भएका उद्योगहरू होइन, रुग्ण उद्योगहरू जो चाहिँ जीर्णोद्धार गर्नुपर्ने स्थितिका उद्योगहरू छन्, यसमा सरकारले जुन किसिमको तदारुकता देखाउन खोजिरहेको छ, तत्परता देखाउन खोजिरहेको छ, गोरखकाली टायर कुनै बेला एसियाको प्रसिद्ध टायर थियो नेपालको, होइन?
हजुर,
त्यसै गरी कपडा, धागो, कपास जतातिर यसको सरकारको नजर गएको छ, यो कतिको सम्भावना छ?
यस्तो हुन्छ, हामीले सम्भावना भनेको देश विकास गर्नका लागि अठोट हुनुपर्छ। सम्भावना असम्भव, इम्पोसिबल केही पनि हुँदैन, अल थिङ्स are possible. हेर्नुहोस्, तर हामीमा के हुनु पर्यो भने सङ्कल्प हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो, होइन, दृढता।
हिजो केही नेताहरूले नेकपाका वा नेपाली क्यान्सल त सुनेको छैन मैले, नेकपा एमाले केही नेताहरूले अहिले देश प्रविधिमा विकास गरेर यहाँ पुग्यो अनि त्यो 24 वर्ष अगाडि बन्द भएको अहिले उद्योग खोलेर चाहिँ कहाँ जनता झुकाउन खोज्यो भनेर त्यस्ता प्रश्न चाहिँ के हुनु भने तपाईँहरूका समय सीमित राख्नुहोस्। हेर्नुहोस्, नेपाली जनता मूर्ख छैनन्, मूर्ख नभएको कारणले गर्दा तपाईँहरू फागुन 21 भोग्नु भएको त्यो बुझ्नु होला। त्यसैले मेरो दिमाग गर्दा के हो भने प्रविधि पनि लानुपर्छ। हामीले के सल्लाह दिनु पर्यो भने यो देश त तपाईँको पनि मेरो पनि हो नि त। सही कामलाई यहाँनिर गलत भयो भनेर हामीले भनिदिनुपर्छ, गलत भएकोलाई गलत भयो भनेर बोलौँ। मैले यी निवेदन गरेँ अस्ति सार्वजनिक लेखा समितिमा चाहिँ
खगेन्द्र सुनारले आइजिपीमाथि गरेको विस्मरण गलत छ,
खगेन्द्र सुनारले गरेको गलत थियो त्यो प्रश्न म निवेदन गर्छु। त्यस कारण गलतलाई हामीले गलतै भनिदिनुपर्छ, चाहे जोसुकै होस्। त्यसरी कुनै पनि कार्य गरेको वा भ्रष्टाचार गरेको अनियमितता गरेको प्रमाणसम्म समान ठाउँमा गएर उजुरी हाल्नु पऱ्यो नि त।
तर उद्योगको हकमा चाहिँ सरकार सकारात्मक छ, जसरी त्यो सफल हुन सक्छ कि सक्दैन भन्ने प्रश्न मेरो छ।
त्यसरी व्यक्तिको चरित्र हत्या गर्ने गरी हो मैले आएँ। त्यसो त्यो सफल हुनुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ। र तर त्यहाँ के गर्नु पर्यो भने हामीले पनि सजाव के दिनु पर्यो भने त्यहाँ जडान भएका प्रविधिहरू चाहिँ आधुनिक प्रविधि ल्याएर जोडौँ। उत्पादन हिजो 24 वर्ष अगाडि हुँदै गरेको उत्पादन शैलीमै गयौँ भने विकासले रफ्तार लिँदैन, रोजगारलाई नयाँ रोजगार सिर्जना हुँदैन, तर प्रतिस्पर्धा गर्न सक्नुपर्छ।
प्रतिस्पर्धा चाहिँ अन्तर्राष्ट्रिय रूपमा गर्न सक्ने हुनु पर्यो।
त्यस कारण नयाँ प्रविधि र टेक्नोलोजी लगाएर ती प्रक्रियामा अघि गयौँ भने देश बन्छ। देश बन्ने यी नै आयाम हुन्। हामीले हुँदैन छोडिदिउँ भनेर हताश हुँदै गयौँ भने देश कहिले पनि बन्दैन। र यी प्रक्रियाहरूमा आधुनिक प्रविधि जोड्दै सुचारू गर्दै गयौँ भने गोरखकाली टायर भयो, हेटौडा उद्योग भयो, यी सबैहरूलाई हामीले कपडा उद्योग लगाई यिनलाई के गर्नु पर्यो भने सुचारू रूपले गर्नु पर्यो र आधुनिक प्रविधि जोड्नु पर्यो। देश विकास गर्नको लागि वैदेशिक रोजगारमा जाने हाम्रा दाजुभाइहरूलाई यी देशमा रोजगार दिनका लागि यी नै आधारहरू सुरुवातका आधार हुन् भनेर हामीले मान्नुपर्छ।
एउटा कुरा तपाईँले उठाइहाल्नुभयो, सार्वजनिक लेखा समितिको सभापतिसँग पनि मेरो कुरा भएको थियो, भरत बहादुर खड्काजीसँग।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले एउटा सकल दर्जा नेपालको एउटा हरेक क्षेत्रमा हिजोदेखि काम गर्दै आएको नेपाल प्रहरीको आइजिपीमाथि जुन किसिमले उहाँले आफ्नो विस्मरण गर्नुभयो वा जुन किसिमले उहाँ प्रस्तुत हुनुभयो, उहाँ यतिमा मात्र सीमित रहनु भएन। उहाँ त सामाजिक सञ्जालमा त्यहाँबाट निस्केर गइसके पछाडि पनि म खरानी घसेर आएँ, म मरेर आएँ भन्ने त्यो रचना थियो दानबहादुर कार्कीजीको, त्यही रचनालाई पनि उहाँले व्यङ्ग्यात्मक रूपमा चाहिँ फरक रूपमा प्रस्तुत गर्नुभयो भन्दा यो व्यवहार चाहिँ यो कस्तो लाग्यो? यो एउटा प्रहरी सङ्गठनको आइजिपीमाथि देखाएको व्यवहार अनि आइजिपीले चाहिँ हामी पाषाण युगमा त जाँदैछैनौँ, कस्ताबाट शासित हुँदैछौँ भनेर होइन उहाँले बोलेका विषय, यो प्रक्रियालाई कसरी हेर्न सकिन्छ?
यस्तो हुन्छ, हामी अहिले फागुन 21 को चुनावबाट गठित भएको प्रतिनिधि सभा सरकारबाट हामी राज्य सञ्चालित भइरहेका छौँ। र यहाँ हामीले एउटा निवेदन के गर्यौँ भने रवि लामिछाने र बालेन शाह बिचमा सहकार्य नभएको भए, मैले निवेदन गरेँ, सहकार्य नभएको भए अहिले जो जो सभासदहरू आफ्नो सभासदको हैसियत के हो, मैले कति बोल्नुपर्छ भन्ने समयको ज्ञान नभएर जथाभावी बोल्दै हुनुहुन्छ, उहाँहरू सभासद नै हुनुहुन्थेन। प्रश्न कुरो मेरो निवेदन गर्ने हो। नेपाली जनताले तपाईँलाई विश्वास गरेर मत दिएको होइन। हेर्नुहोस्, यो देशमा 34 वर्षदेखिबाट भ्रष्टाचारबाट हामी लिप्त भयौँ, जोडियौँ, हामीलाई असहाय भयौँ। त्यस कारणले अब चाहिँ बालेनमा चाहिँ के छ भन्दाखेरि यिनमा चाहिँ भ्रष्टाचारको गन्ध छैन, त्यो चाहिँ हामीले शङ्का गर्नै हुँदैन। हेर्नुहोस्, अरू कुरामा कमजोरी होला कुनै पनि कुरामा, तर सुशासन र भ्रष्टाचारको मामलामा निजसँग हामीले शङ्का गर्ने ठाउँ छैन। र रवि लामिछाने पनि मिल्दाखेरि यी दुईजनाले युवाहरू छन्, देश बनाउलान् कि भन्ने कुरा आयो। अझै निवेदन गरेँ मैले, कुलमान पनि नअडेर मिल्दिनु भएको दुई तिहाईभन्दा बढी भोट आउँथ्यो, मत आउँथ्यो। हेर्नुहोस्, मैले निर्वाचन अगाडि नै आकलन गरेको थिएँ कुरालाई, निर्वाचनमा पछाडि भने होइन। त्यस कारणले हामी नेपाली जनताले अहिले खोज्दै गरेको व्यवस्थामा तपाईँहरू जो सभासदहरू, मैले तपाईँहरू सभासद भने धेरैजना सभासदहरू राजसभाकै धेरैजना सभासदहरू मैले पद पाइनँ भनेर, म यो पदमा पुग्न सकिनँ भनेर, मैले मन्त्री खाना पाइनँ भनेर तपाईँको सभासद हुने योग्यतै पनि पुगेको थिएन मान्नुहोस्। हेर्नुहोस्, जनतालाई पत्ता थिएन। तपाईँ यदि रवि लामिछाने र बालेन शाह बिचमा सहकार्य नभएको भए तपाईँहरू सभासद जित्दै जित्नु हुने थिएन। तपाईँले जित्नु भएको होइन, त्यस कारणले मनन गर्नुहोस्, तपाईँले जित्नु भएको होइन, जितेको कसले? नेपाली जनताको विश्वासको जेनामाथि भएर जितेको हो। त्यस कारण तपाईँहरू ती दुईजनाको मार्गदर्शनमा देश बनाउन अघि बढ्नुहोस्। व्यक्तिगत रूपमा स्वाभिमानी मैले यसो गर्छु भनेर बाटोमा बोलेर जनता पीडा नदिने काम नगर्नुहोस्। त्यसले के गर्छ भन्दा देशलाई बनाउँदैन। मेरो निवेदन गरेको के हो भने मैले एउटा सभासदको हैसियतमा बोल्नुपर्ने कुरा के हो, नबोल्नुपर्ने कुरा के हो, मेरो इन्डिपेन्डेन्टली म त्यो ठाउँको जनप्रतिनिधि हुँ, जनप्रतिनिधिले विकासको लागि त्यो ठाउँको म काम गर्न सक्छु, बोल्न मलाई कसैले सोध्नु पर्दैन। तर राष्ट्रको लागि राष्ट्रिय इस्युमा, राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा बोल्दै गर्दाखेरि मैले मेरो व्यक्तिगत धारणा राख्ने होइन, त्यो आधिकारिक पार्टीको धारणा हुन्छ, त्यो आधिकारिक देशको धारणा हुन्छ, त्यो देशको परराष्ट्र नीतिको कुरा आउँछन्, ती कुराहरूलाई आकलन गरेर बोल्न सिक्नुहोस्। अन्यथा यो देशमा अब पनि तपाईँहरूले यो गतिविधि छोड्नु भएन भने यो देशको विकास मात्रै होइन, देशको अस्तित्व र स्थायित्व राजनैतिक स्थिरतामाथि प्रश्न उठाएर आउँछ। त्यस कारणले तपाईँहरू एकजनाको कदमले गर्दा यो देश बिगार्ने काम गर्नुभयो भने त्यसको घोर जिम्मेवारी तपाईँले लिनुपर्छ। त्यस कारणले लेखा समयमा जुन प्रश्न भयो त्यो प्रश्न त्यहाँ उठाउने त्यसरी बोल्ने नै कुरा होइन। त्यहाँ हेर्नुहोस्, त्यहाँ छलफल गर्ने विषय हो। व्यक्तिप्रति आग्रह भएर व्यक्तिप्रति वितृष्णा फैलाउने गरी एउटा अहिले इतर समूहले सेनालाई जसरी गाली गर्दैछन्, सेनालाई गाली गर्नु पनि देशको सेना त तपाईँ प्रधानमन्त्री भए पनि त्यही हो, म भए पनि त्यही हो, अर्को भए पनि त्यही हो नि त। त्यस कारण सेनाको दोष के र परिचालन गर्ने नीति पो सही चाहियो त। तपाईँहरूको हिजोको नीति सही थिएन, सेना चलाउन सक्नु भएन, सही नीति सेना चलाएको भए यहाँसम्म अवस्था आउने थिएन। त्यस कारणले मेरो निवेदन गरेको के हो भने देशको प्रहरी प्रशासन, देशको सशस्त्र प्रहरी होस्, जनपद प्रहरी होस्, नेपाली सेना होस् वा अन्य गुप्तचर निकायहरू हुन्, ती निकायहरू के हुन् भन्दाखेरि चाहिँ ती निकायलाई राज्यको कार्यपालिकाले सञ्चालन गर्ने हो, कार्य सरकारले सञ्चालन गर्ने हो। र सरकारले सञ्चालन गर्ने हो भने सञ्चालन गर्ने सरकारको सही नीति नहुँदाखेरिको अवस्था आयो। सेनालाई गाली गर्ने पक्षमा पनि म घोर आपत्ति छ मेरो, प्रहरीलाई गाली गर्ने पनि चलाउन चाहिँ नीति ल्याउनुहोस् न, राम्रो चलाउनुहोस्, अनि भएन भने कारवाही गर्नुहोस्। नीति तपाईँको गलत छ, सही नीति ल्याउन सक्नुहुन्न, अनि सामान खरिद गर्दाखेरि पनि भ्रष्टाचार भयो भन्नुहुन्छ, सामान खरिद गर्ने कार्यविधि पनि अवलम्बन गरिदिनुहुन्न, अनि सेनालाई सही परिचालन गराउन सकेको कारणले गर्दा सेनाका प्रमुखलाई जिम्मा लगाएर, प्रहरीका प्रमुखलाई दोष लगाएर देश बनिँदैन। देश बनाउनुहुन्छ भने तपाईँमा भएको गल्ती र ममा भएको गल्ती पनि आत्मसात गर्न सक्नुपर्छ। त्यो नसकेको कारणले गर्दाखेरि यी प्रक्रियाहरू चाहिँ के हुन् भन्दा देशको सुशासन र देशमा लोकतन्त्रलाई सुदृढीकरण गर्नका लागि घातक हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ।
सुशील सापकोटाजी, अब नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किनु भएको छ होइन?
हजुर हजुर
उहाँ चाहिँ अहिले इतर पक्षको राष्ट्रिय भेलामा सभापतिको हैसियतमा बस्नु भएको छ।
हजुर हजुर
उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ।
हजुर
सम्पत्ति शुद्धिकरणको मुद्दा अब उहाँ त हिजो इन्टरपोलै लगाइएको थियो नि होइन, दुई दुई पटक नेपाल झिकाउनका लागि।
हजुर।
अब के हुन्छ? अब त प्रहरीलाई सहज भएको होला, यो प्रक्रिया के हुनसक्छ?
यस्तो हुन्छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा उहाँमाथि लागेको छ, पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी सर्वोच्च अदालतले अहिले के गर्यो भन्दाखेरि चाहिँ तत्काल कार्यान्वयन नगर्नु पनि अन्तरिम आदेश दिएको अवस्था छ। अब दुईवटा कुरा हुन्छ, एउटा पक्राउ पुर्जी जारी भइसके पछाडि त्यो पक्राउ पुर्जी सर्वोच्च अदालतले निजको नाममा, शेरबहादुर देउवाको नाममा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी गरे पछाडि त्यो पक्राउ पुर्जीको अन्तिम निर्णय नभएसम्म, त्यो फैसला नभएसम्म अर्को पक्राउ पुर्जी फेरि जारी गर्न मिल्दैन। हेर्नु, दोहोरो पक्राउ पुर्जी हुँदैन, पहिलो कुरा।
ए ए
दोस्रो कुरा मैले निवेदन के गर्ने भने सर्वोच्च अदालतले पनि किन गर्यो भन्दाखेरि चाहिँ जिल्ला अदालतको अधिकार क्षेत्र थिएन। रवि लामिछानेलाई सहकारी ठगी मुद्दा सँगसँगै सम्पत्ति शुद्धिकरण मुद्दा लाउनको लागि त्यतिखेरको सरकारले ऐनमा संशोधन गरेर जिल्ला अदालतले क्षेत्राधिकार लिएर दिएको थियो। तर विशेष अदालतलाई पनि त्यो अधिकार कायमै थियो। अन्य मुद्दा जोडिएर आयो भने विशेष जिल्ला सरकारी जिल्ला अदालतले हेर्ने मुद्दा र विशुद्ध सम्पत्ति शुद्धिकरण मात्रै आयो भने विशेष अदालतले हेर्ने थियो। तर शेरबहादुर देउवामाथि आउने मुद्दा थिएनन्, के मात्रै थियो भन्दाखेरि तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा मात्रै, सम्पत्ति शुद्धिकरणको मुद्दा मात्रै हुँदाखेरि के हुन्छ भन्दा त्यसको पक्राउ पुर्जी चाहिँ विशेष अदालतबाट लिनुपर्ने थियो। तर लियो कहाँबाट भन्दाखेरि जिल्लाबाट लियो। र क्षेत्राधिकारको अभाव भएर पनि काम गर्यो भने त्यसले कानुनी वैधता प्राप्त गर्न सक्दैन। र त्यो आधारलाई टेकेर सर्वोच्च अदालतले अहिले के गर्यो भन्दा अन्तरिम आदेश दिएको हुँदाखेरि त्यो अन्तरिम आदेशको निर्णय भएपछि एउटै मान्छेपछि अहिले पक्राउ कानुनी आधार त हामीले हेर्नु पर्यो नि त।
ए भनेपछि अहिले पक्राउ पर्दैनन्।
शेरबहादुर देउवामाथि भएको पक्राउ पुर्जीको अन्तरिम आदेश खारेज भएर, अन्तरिम आदेश भ्याकेन्टमा गएर खारिज गरेर त्यो खारेज भएर अनि अदालतले चाहिँ सम्बन्धित निकायबाट पक्राउ पुर्जी जारी गरेर लिएनौँ भनेको वा यो नमिलेको मात्रै भन्यो भने अनि उहाँ गएर पक्राउ पुर्जी जारी गरेर सम्भावना चाहिँ पाइने भयो। यहाँ अब हाम्रा हौवा के गर्यो भने शेरबहादुर देउवाले विदेशबाट सरकार पनि मिलाए, अदालत पनि मिलाए, कति बदनाम गर्न सक्यो। अदालत न्यायपालिका भनेको तपाईँ मेरो गोजीको कुरा होइन होला, त्यहाँभित्र भएका केही मान्य न्यायाधीशहरू चाहिँ राजनीतिक आस्थामा नियुक्ति भन्नुभएको होला, उहाँप्रति हाम्रो पनि शङ्का होला निर्णयमा, त्यो हामी बोल्छौँ। तर अदालत त कहिले पनि गरिमाभन्दा बाहिर गएको छैन नि त, अदालत निष्पक्ष हुन्छ। त्यहाँ भएका पात्रहरूको कार्यक्षमतामा राजनीतिक गन्ध आउला, तर कहिले पनि अदालत निष्पक्ष पक्षपात हुन्छ भनेर हामी आकलन गर्न सक्दैनौँ।
होइन, अब अदालतलाई त मान्छेले त विभिन्न किसिमले व्याख्या गरे नि त होइन।
हजुर,
प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई अस्ति भर्खरै नियुक्ति भएको कहाँबाट भयो भनेर व्याख्या गरे होइन, यो निस्सा दिने प्रक्रियामा भन्दैछु क्या। नित्यानन्द पाण्डेजीलाई चाहिँ रमेश लेखकजीको एकदम नजिकको हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँको चाहिँ नातै पर्छ भनेर व्याख्या गरे होइन।
नातै पर्छ, तर त्यसको अर्थ त्यो होइन नि त।
श्रीधर पौडेलजीको चाहिँ अब एकदमै चाहिँ अब बाको निकट भनेर उहाँको व्याख्या गरे भन्दा मान्छेले त व्याख्या त गरे नि त सर होइन।
हो होइन, हो, मलाई पनि थाहा छ। मलाई पनि के थाहा छ भन्नुहुन्छ भने अब त्यहाँ सर्वोच्च अदालतमा कायम रहनु भएकोले धेरैजना मान्य न्यायाधीशहरू कोही त
निस्सामा पनि कस्तो मिलेको है, यो कसरी मिल्यो होला भनेर पनि व्याख्या गरे मान्छेले होइन।
होइन, मैले भन्दैछु केही न्यायाधीशहरू भाउजूको नजिक भएर न्यायाधीश हुनुभयो होला, कोही शेखर समूहको भएर न्यायाधीश नियुक्ति हुनुभयो होला, कोही बाको नजिकबाट न्यायाधीश नियुक्ति भन्नु होला। नियुक्ति हुनुभन्दा अगाडिका कुरा भए थिए। नियुक्ति भइसके पछाडिको उहाँको आचरण र व्यवहार न्यायप्रति निष्ठापन सक्दैन भने हामीले हेरौँ न। नियुक्ति हुँदाखेरि कसको नाम, अब के रमेश लेखकको साढे बजी न्यायाधीश हुन नपाउने हो र कानुन लेखेको छ छैन नि त। तर न्यायाधीश नियुक्ति भइसकेपछि उहाँले गरेका काम चाहिँ कानुन सम्मत सक्दैन भनेर हेरौँ न त हामीले। त्यस कारणले हो केही केही कुराहरूमा केही केही न्यायाधीशहरूप्रति मेरो पनि कहिलेकाहीँ मलाई पनि इजलासमा पर्दाखेरि आज मुद्दा हटाउन पाए हुन्थ्यो भन्छ भन्ने लाग्छ। तर तपाईँलाई मैले खुलेर भन्ने अहिले एउटा हेर्नुहोस्, अहिले सर्वोच्च अदालतबाट जुन संयुक्त इजलासको फैसला गरेर जुन मान्य न्यायाधीश हुनुहुन्छ नि, उहाँहरू दुईजना मान्य न्यायाधीशको इजलासमा पऱ्यो भने म चाहिँ खुसीबाट बस्न जान्छु, न्याय हुन्छ भनेर हेर्नुहोस्।
ए ए त्यस्ता पनि छन् होइन।
त्यस्तो प्रतिभा भएको न्यायाधीशहरू दुवैजना, सारङ्गा सुवेदी भन्नुहोस् वा हाम्रो निपल श्रीमान दुईजना भन्नुहोस्, उहाँहरूको इजलासमा पर्दाखेरि हामी खुसीबाट बस्न जान्छौँ, प्रमाण हेरिन्छ भन्छौँ हामी त्यहाँनिर।
हिजोका सारङ्गा सुवेदी र निर्मला निरौलालाई त हो नि होइन, नेपाली कङ्ग्रेसको यो दिएको आधिकारिकता दिएको।
त्यस कारणले हो अरू होलान्। त्यस कारणले मेरो निवेदन गराइ के हो भने हामी आकलन गर्दै गर्दाखेरि फलानु मान्छे फलानुको पार्टीको मान्छे नभन्नु क्या
हिजो नेपाली कङ्ग्रेसको आधिकारिकता दिने सारङ्गा सुवेदी र निर्मला निरौला होइन, उहाँहरूले पनि दिनुभएको त हो नि तत्कालीन बेला।
हो। हो, उहाँले उहाँ त न्यायाधीशबाट सारङ्गा सुवेदी निवेदन दिनुभएको होइन नि त, उहाँ त सर्वोच्च अदालतको न्यायाधीशबाट प्रमाण पो दिनुभएको त उहाँले, उहाँको व्यक्तिगत राय होइन नि त, त्यो त कानुनी। तर मैले निवेदन गरेको उहाँहरू दुईजनालाई पनि हामी अहिले इतर समूहले गाली गरिरहेका छ, त्यो गाली गर्न सोध्न चाहन्छु म, तपाईँहरू गाली गर्दै गर्दाखेरि उहाँहरूको क्षमता र योग्यता मैले तपाईँ प्रश्न गर्न सक्नुहुन्छ? जवाब छ तपाईँहरूसँग? तपाईँले नियुक्ति गरेका पात्र र उहाँसँग कम्पेयर गरेर हेरौँ न त, हामी साँच्चै न्याय नै खोज्ने हो भने त हामी पनि बोल्न जान्दछौँ होला नि त, कानुन त हामीले पढिया होला। त्यस कारणले तपाईँहरू इतर समूह तपाईँहरूको अनुकूलको फैसला भएन भने उहाँहरू दुईजना गाली गर्दै हुनुहुन्छ भने तपाईँहरूले गरेका नियुक्ति गरेका न्यायाधीशहरूको पनि त योग्यता क्षमता फैसला हामी पनि होला नि त।
अब एउटा कुरा, जस्तो सम्पत्ति छानबिन आयोगलाई असंवैधानिक भन्दै दायर गरेको रिट निवेदनलाई संवैधानिक इजलासबाट हेर्न गरी तोकिएको र संवैधानिक इजलास गठन गर्दा वरिष्ठतम न्यायाधीशलाई बाइपास गरेर इजलास गठन गरेको भन्ने नेपाल बार समेतको आरोपलाई कसरी हेर्न सकिन्छ?
त्यस कारणले
के यी कदम र प्रक्रिया संवैधानिक नै छन् त? यसमा के छ तपाईँको भनाइ?
यस्तो हुन्छ, नेपालको संविधानले संविधानसँग जोडिएका मुद्दाहरूलाई हेर्नको लागि संवैधानिक इजलासको परिकल्पना गरेर हेर्नुहोस्। संविधानको धारा 137 को उपधारा 1 ले सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। संवैधानिक इजलासको अध्यक्ष प्रधान न्यायाधीशले गर्नुहुनेछ र अरू 4 जना न्यायाधीश चाहिँ न्याय परिषदले सिफारिस गरेका न्यायाधीशहरू मध्येबाट छान्नुपर्नेछ भनिएको छ। त्यहाँ कुनै ज्येष्ठताको प्रश्नै छैन। हेर्नुहोस्, अब रोल क्रम अनुसारले सामान्यतया 10 जना सर्वोच्च अदालतका रोल क्रमका 10 जना माथिल्लो ज्येष्ठताका न्यायाधीशहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ न्याय परिषदले सिफारिस गर्ने व्यवस्था छ। हेर्नुहोस्, भनेपछि प्रधान न्यायाधीश एकजना हुनुभयो, उहाँ बाहेकका रोल क्रमका 10 जना न्यायाधीशलाई चाहिँ हामी सामान्यतया के मान्छौँ भन्दा संवैधानिक इजलासको लागि ग्राह्य भएको इलिजिबल मान्छौँ हामी। इलिजिबल मान्छौँ भने संविधानले र कार्यविधि, संवैधानिक इजलास सम्बन्धी सञ्चालन कार्यविधिले नै के भन्यो भन्नुहुन्छ भने ती 10 जना मध्येबाट प्रधान न्यायाधीशले तोकेका 4 जना भन्दाखेरि नेपाल बारलाई सोध्नुपर्ने संविधानले भनेन। हेर्नुहोस्, संविधानले चाहिँ मेरो अनुकूल हुँदाखेरि चाहिँ मैले विरोध गर्नुपर्ने, इजलास गठन गर्दा प्रतिकूल हुँदाखेरि विरोध नगर्नुपर्ने भन्ने प्रश्न नगरौँ। यहाँ प्रश्न के गरौँ भने संविधान मिचेको छ भने जसले गरे पनि गाली गरौँ, त्यसको विरोध गरौँ। संविधान मिचेको छैन भने प्रधान न्यायाधीशलाई संविधानले प्रधान न्यायाधीशलाई के भन्नु भन्दा संविधानको संरक्षक भन्नु। नेपाल बारलाई संविधानको संरक्षक भनेको छैन, नेपाल बारको अध्यक्षलाई चाहिँ संविधानको सदस्य भनेको छैन। संविधानको संरक्षक संविधान प्रधान न्यायाधीश हो भने प्रधान न्यायाधीशले यो संविधानलाई संरक्षण गर्नका लागि यी न्यायाधीश रोल क्रमका यी न्यायाधीशहरू मेरो लागि अनुकूल छन् भनेर निर्णय गर्न उहाँलाई पूर्ण अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गर्दाखेरि संविधान विघटन भयो, संविधान बिग्रियो भने प्रधान न्यायाधीश जिम्मेवार हो, नेपाल बार जिम्मेवार होइन। त्यस कारणले प्रधान न्यायाधीशले गरेका कार्यको कारणले गर्दा, परिणामले गर्दा संविधानमाथि आघात पुगेको प्रश्न प्रमाण छ भने हामी विरोध गरौँ। अन्यथा इजलास गठन गर्दाखेरि चारजना न्यायाधीश को को तोक्नुभयो भन्दाखेरि रोल क्रमभन्दा बाहिरका तोक्नुभयो भने त्यो पनि विरोध गरौँ। अन्यथा ज्येष्ठता भन्ने कुरा मन गढन्ते कुरा आकलन गर्ने विधानमा नभएका कानुनमा नभएका कुरालाई आकलन नगरौँ। परम्परा होला, परम्परा भनेको के हो भने लिखित संविधान भएको देशमा परम्परा लागू हुँदैन। हेर्नुहोस्, त्यस कारणले संविधानको धारा 137 को उपधारा 1 ले गरेको व्यवस्था बमोजिम र संविधानको धारा 137 को 3 ले के गर्यो भन्नुहुन्छ भने कुनै पनि मुद्दा विचाराधीन रहेको मुद्दामा संविधानको धारा 133 को 2 ले चाहिँ सर्वोच्च अदालतलाई रिट क्षेत्राधिकार दिएको छ, असाधारण क्षेत्राधिकार भन्छौँ हामी त्यसलाई। ती क्षेत्राधिकारमा रिटमा दर्ता भएका कुनै पनि मुद्दामा संविधानसँग जोडिएका गम्भीर प्रश्न रहेछन् भने प्रधान न्यायाधीशले ती मुद्दाहरूलाई संविधान इजलासमा पेश गर्ने गरी आदेश गर्न सक्नुहुनेछ भनेर स्पष्ट लेखेको छ। भने पछाडि ती मुद्दामा उहाँले के देख्नुभयो? सम्पत्ति शुद्धिकरण मुद्दामा उहाँले संविधानसँग जोडिएको देख्नुभयो। संविधानसँग जोडिएको देख्दा म यहाँ गम्भीर मनले यसलाई प्रश्न अझै गर्नुपर्ने हुन्छ। संविधानसँग जोडिएको प्रश्नमा ती विषयमा के भन्यो भने सम्पत्ति शुद्धिकरण गर्दाखेरि चाहिँ नागरिकको वैयक्तिक स्वतन्त्रता र गोपनीयतामा असर परेको कारणले रिट दायर गर्यो। हेर्नुहोस्, वैयक्तिक नागरिक न्यायाधीश र सैनिकहरूको समेत चाहिँ सम्पत्ति छानबिन गर्न आयोगले गठन गर्दाखेरि चाहिँ त्यो गलत भयो, वैयक्तिक स्वतन्त्रता हनन भयो भने रिट दायर गरिएको। हेर्नुहोस्, त्यो रिटमा संविधानको प्रश्न जोडिएको छ। जोडिँदाखेरि प्रधान न्यायाधीशले के गर्नु, संविधान पठाउनु भयो। यहाँनिर मेरो निवेदन गराएको के भने त्यहाँ अर्को प्रश्न के गरेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छानबिन गर्नका लागि थियो, त्यो संवैधानिक आयोग हुँदा हुँदै अर्को आयोग गठन किन गरियो, त्यो भएन भनेर रिट दायर गरेको। ती रिट दायर गर्ने तपाईँहरूलाई मेरो प्रश्न यहाँनिरबाट हेर्नुहोस्, तपाईँहरू यो देशको संविधानवादमा विश्वस्त हुनुहुन्छ भने जतिखेर विशेष अदालतले तपाईँहरूले जिकिर लिनुभएको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई टिप्पणी गरेर सेलेक्टिभ अभियोजन गरेको भनेर प्रश्न गर्यो भने ती प्रमुखलाई हटाउनलाई तपाईँले रिट किन दर्ता गर्नु भएन भने तपाईँहरू कोबाट परिचालित हुनुहुन्छ? तपाईँहरू जो रिटमा दर्ता गर्दैन तपाईँहरू यो संविधानप्रति जवाबदेही भएर बोल्दै हुनुहुन्छ भने तपाईँहरू जतिखेर अदालतले नै ती प्रमुखलाई चाहिँ सिलेक्टिभ अभियोजन गरेको यीबाट सही भन्नुको अर्थ चाहिँ यीबाट सही अनुसन्धान हुँदैन भन्न खोजेको हो नि त। तिनैलाई राखेर अनुसन्धान गर भनेर तपाईँहरूले रिट दायर गर्नुभयो भने तपाईँहरू सुशासनको लागि रिट दायर गर्नुभयो कि भ्रष्टाचारलाई संरक्षणको लागि रिट दायर गर्नुभएको? मेरो प्रश्न यहाँनिर तपाईँहरूलाई। त्यस कारणले हामीले वकिलको भेष लगाएर हिँड्ने बित्तिकै, कालकोट लगाउने बित्तिकै मैले यो देशको संविधान र कानुनप्रति पनि जवाबदेही हुनुपर्छ भनेर मान्नुपर्छ। त्यस कारणले मैले हिजो त्यतिखेर मेरा आँखा कहाँ बन्द भएका थिए जतिखेर सिलेक्टिभ अभियोजनको प्रश्न उठेको थियो त्यतिखेर ती प्रमुखले हटाउनुपर्छ भने रिट मैले किन हाल्न सकिनँ? अहिले चाहिँ मैले सम्पत्ति छानबिनमा रिट हाल्दैछु भने म कोबाट परिचालित छु भन्ने कुरा पनि प्रश्न जनताले हुनुपर्छ। त्यस कारणले मेरो निवेदन गराए के हो भने, एकछिन मलाई निवेदन गरेँ, मेरो निवेदन गराए के हो भने सम्पत्ति छानबिन गर्नु भनेको राष्ट्र पारदर्शी हुनु, छानबिन नगर भनेको भ्रष्टाचार गर्न सहयोग गर भन्ने हो।
र
हामी सहयोग गर्न तयार छौँ कि छानबिन गर्न तयार छौँ, जनता आफै बुझ्नु यसमा।
एउटा कुरा, पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्ने कार्य चाहिँ प्रेस स्वतन्त्रतामाथिको हनन भनेर चाहिँ आज बहस आइरहेको छ। यो वैयक्तिक गोपनीयता कसुरमा दायर जाहेरीमाथिको न्यायिक अनुसन्धान भन्ने अर्को एउटा किताब पनि छ। प्रेस र समाचारसँग जोडिएको उजुरी प्रेस काउन्सिलमा दायर हुनुपर्ने होइन। यहाँ त कसरी वैयक्तिक गोपनीयता सम्बन्धी कसुर आकर्षित हुन्छ, के छ यसको कानुनी प्रोभिजन चाहिँ? यो अलिकति जटिल बन्दै गएको छ पछिल्लो समय।
तपाईँलाई मैले यहाँ यसरी प्रश्न गरेँ, हामीले वैयक्तिक स्वतन्त्रता भनेको फौजदारी कसुर अन्तर्गतको एउटा मुद्दा भयो र वैयक्तिक स्वतन्त्रता सम्बन्धी कानुन एउटा स्पष्ट कानुन छ, गोपनीयता वैयक्तिक गोपनीयता सम्बन्धी 2075 को दफा 16 निवेदन गरेँ मैले तपाईँलाई। दफा 16 लाख जति हुन्छ यहाँ। कसैले कुनै पनि व्यक्तिको चरित्र वा सामाजिक प्रतिष्ठामा क्षति पुग्ने गरी निजको मन्जुरी बिना निजको तस्बिर खिच्न वा निजलाई बदनाम गर्ने नियतले निजको तस्बिर अरू कसैलाई अरू तस्बिरसँग राखी जुनसुकै तरिकाले अर्को तस्बिर बनाई वा एक व्यक्तिको तस्बिरको केही अंश अर्को व्यक्तिको तस्बिरको अर्को अंशसँग मिलाई अर्कै तस्बिर बनाई प्रकाशन गर्ने, सार्वजनिक गर्ने, गराउने वा व्यावसायिक लाभ लिने उद्देश्यले काम गरेमा त्यो के हुन्छ भन्दाखेरि चाहिँ वैयक्तिक स्वतन्त्रतामाथि हनन भयो। यहाँ प्रश्न के आयो भने त्यो जुन तस्बिर छ त्यो तस्बिर सम्बन्धित व्यक्तिले त्योभन्दा अगाडि नै सार्वजनिक गरेको थियो भने किशोर श्रेष्ठले त पछाडि गरेका हुन् नि त, किन उहाँलाई त आकर्षित भयो? पहिलो प्रश्न।
हो,
दोस्रो प्रश्न भनेको के आयो भने यो त प्रेससँग जोडिएको विषय हो, प्रेस काउन्सिलले हेर्थ्यो, किन अदालतमा गयो भन्ने कुरा आयो। मैले तपाईँलाई निवेदन गरेँ, हाम्रो नेपाली सेनाको एउटा छुट्टै कानुन छ। नेपाली सेनाको कानुनमा के भन्छ भने जबरजस्ती करनी र अरू मानव बेचबिखन जस्ता लागु औषधदेखि बाहेकका मुद्दा चाहिँ सेनाले आफूले हेर्ने व्यवस्था थियो। त्यहाँ अब एउटा गैँडाको खाक सम्बन्धी एउटा नजिर मैले आफै दर्ता गरेर व्याख्या भएको छ 75 सालमा। त्यहाँ के भनियो भने विशेष अदालतमा विशेष अवस्था भए तापनि, कानुनमा विशेष व्यवस्था भए पनि मूल अदालतले मुद्दा हेर्छ भने मूल अदालतले हेरेकोले ग्राह्य हुन्छ भनेर व्याख्या भएको छ त्यहाँनिर। त्यसो हुँदाखेरि सञ्चार माध्यमसँग जोडिएका विषयहरूलाई हेर्ने अधिकार, हेर्ने कार्यक्षेत्र चाहिँ बार प्रेस काउन्सिललाई छ। तर कस्तो भन्दाखेरि देवानी प्रकृतिका दायित्वमा फौजदारी प्रकृतिको दायित्व सिर्जना भएर आयो भने राज्यको सक्षम अदालतले त्यहाँ मुद्दा हेर्छ।
कसरी फौजदारी भयो त्यो त उहाँले नै पहिला सार्वजनिक गरेको तस्बिर उहाँले चाहिँ सार्वजनिक पछि गर्नुभयो नि त होइन?
म आएँ। त्यो त कसैको व्यक्तिगत चरित्रसँग जोडियो र त्यसले त हामी एकछिनको लागि मानौँ, हाम्रो पत्रकारिता पेसा हो कि होइन? हामी त रोजगारको लागि काम गर्दछौँ, रोजगार भनेको आय आर्जनको लागि हो नि त।
पेसा
त्यो फोटो प्रकाशन गरे बापत कसैको चरित्र हत्या हुन्छ र बढी बिक्री भएर मैले पैसा पाउँछु भन्ने आशय त्यहाँ छ भने त्यो के हो त? मैले मेरो फोटो पेस गर्दै गर्दाखेरि मेरो फोटो मैले सार्वजनिक गरेँ भने त्यो सार्वजनिक गरेको फोटो सबैले सार्वजनिक गर्न अधिकार दिएको हुन्छ र कानुनले? मसँग अनुमति लिनुपर्छ कि पर्दैन त? अनुमति लिन अलिकन भन नि त। मैले पोस्ट गरेँ पनि, मैले पोस्ट गरिसके पछाडि
मैले मेरो कसैसँगको सम्बन्धको तस्बिर पोस्ट गरे पनि उसले मसँग अनुमति नलिकन त्यो फोटोलाई अर्कोमा राख्न मिलेन। त्यसो भए
मिलेन कानुनले भन्नु र पोस्ट गरिसकेपछि पाइने भनेर कानुनले भनेको छ र त छैन नि त। कानुनले के भनेन भने सार्वजनिक भइसकेकालाई चाहिँ गर्न पाइने त भनेन होला, भनेन काहीँ पनि। के भनौँ भने सार्वजनिक गर्नु पाइँदैन, गरौँ भने अनुमति लिनुपर्छ। मैले पोस्ट गरेँ त्यसैले तपाईँले पनि गर्ने अनुमति तपाईँलाई छैन। मेरा सबै पर्सनल कुराहरू मैले फ्ल्यास गरेपछि तपाईँलाई सँगसँगै बोल्ने अधिकार कानुनले दिएको छ र छैन नि त। त्यस कारणले यो भनेको के हो भन्दा सार्वजनिक सरोकारको विषय मात्रै रहेन, यहाँ एउटा व्यक्तिको वैयक्तिकता कुरो प्रश्न आयो र मैले मेरो फेसबुकमा कुनै पनि एउटा फोटो अपलोड गरेँ भनेर त्यो फोटो अपलोड गर्नका लागि चाहिँ कानुनले पत्रिकालाई छुट दिएको चाहिँ काहीँ पनि छैन। हेर्नुहोस्, त्यस कारणले व्यक्तिको जाहेरी बमोजिम जाहेरी परे कसले प्रेस काउन्सिलले हेर्ने, पत्रकारिताले जस्तै हाम्रो बार काउन्सिल, मैले अर्को
त्यो प्रेस काउन्सिलले हेर्ने होला नि त यी मुद्दाहरू त होइन? प्रेस काउन्सिलले प्रेस काउन्सिलमा गएर यसलाई हटाउ भन्न त पाइन्थ्यो नि त, त्यो हालेको तस्बिर हटाउनु त मिल्थ्यो होला नि त होइन?
मैले निवेदन गरेँ बार काउन्सिलको लागि एउटा बार काउन्सिल हाम्रो ऐन छ, प्रेस काउन्सिल जस्तै बार काउन्सिलले अब मैले कालो कोट लगाएर गोजीमा चाहिँ अलिकति गाँजा बोकेर हिँडेको रहेछु भने कालो कोट लगाउँदाखेरि प्रेस काउन्सिलले हेर्छ भनेर छुट हुन्छ कि गाँजा बोकेको कुरालाई चाहिँ फौजदारी मुद्दा लाग्छ त? कमसेकम कानुन पढिसकेपछि प्रश्न हुनुपर्छ क्या। कुन मुद्दा मैले कालो कोट लगाएर अदालतको अवहेलना गरेँ वा अदालतको बदनाम हुने गरी काम गरेँ भने पनि अदालतले हेर्छ। तर कालो कोट लगाएर कुनै पक्षलाई झुक्क्याइदिएँ भने, तपाईँको मुद्दा जित्छ पैसा लिएँ भने, ठगेँ भने त्यो चाहिँ बार काउन्सिलले हेर्छ। त्यस कारणले बार काउन्सिलले हेर्ने वा प्रेस काउन्सिलले हेर्ने भनेको पत्रकारका सबै मुद्दा प्रेस काउन्सिलले हेर्ने हो भने भोलि एउटा पत्रकारलाई जग्गा मुद्दा लगाएर प्रेस काउन्सिलमा जान मिल्छ? एउटा पत्रकारलाई लागु औषध मुद्दा लगाएर त्यो प्रेस काउन्सिलले हेर्छ? हेर्दैन। त्यस कारणले प्रेस काउन्सिलले हेर्ने भनेको चाहिँ पत्रकारितासँग जोडिएका विषय जहाँ कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता, नागरिकको नागरिक अधिकार र फौजदारी
त्यो त समाचारको विषय मात्र थियो, त्यो चाहिँ जघन्य अपराधको विषय थिएन।
समाचार मेरो मैले कसैलाई किस गरेँ भने त्यो समाचारको विषय कसरी बन्छ? मेरो पर्सनल कुरा होइन र त। म राज्यको एउटी केटीको बदनाम हुने कुरो भएन, त्यहाँ एउटी महिलाको बदनाम भएन, एउटी छोरी मान्छेको बदनाम भएन, त्यो राष्ट्रको समाचारको पत्र हुन्छ। त्यो समाचारको पत्र त प्रधान
अनि सार्वजनिक ठाउँमा बसेको मान्छेले, सांसद जस्तो बसेको मान्छेले जहाँ पाए त्यहाँ किस गर्न पनि पाइएन नि त।
जाहेरी त कसले हाल्यो? यहाँ हेरौँ न, जाहेरी छ, जाहेरी कसले हाल्यो भन्दाखेरि सांसदले हालेका होइन नि त।
महिलाले हालिन्, महिलाले हालिन्।
त्यसमा जोडेको त अर्को पनि मान्छे छ, उसलाई पनि हेरिदिनु पर्छ, ऊ चाहिँ नागरिक होइन। भनेपछि मलाई मन लाग्यो, म संरक्षण पत्रकार वकिलले पनि के गर्नु पर्यो भने कानुन के हो, कानुनले के भन्छ, फौजदारी कसुर के हो, देवानी दायित्व के हो, पत्रकारिताको भूमिका के हुन्छ,
यसमा कस्तो खालको के अरे सजाय हुन्छ त्यसो भए? अब
यस्तोमा यसमा सजाय भनेको फेरि यो अब भोलि अर्को म तपाईँलाई भनिदिउँ, अब भोलि नै अभियोग पत्र दायर भयो भने पनि सामान्यतया धरौटीमा छुट्ने मुद्दा हेर्नुहोस्, धरौटीमा छुट्ने बित्तिकै अब भोलि अगुवा के आउँछ भने ओ सरकारले कमजोरी र छोडिदियो भन्छ, अर्को प्रश्न आउँछ। सामान्यतया यो कानुन के हो भने 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय भन्छ। र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 ले के भन्छ भने 3 वर्षसम्म कैद सजाय हुने मुद्दामा चाहिँ अदालतले पूर्वपक्षका लागि थुनामा नराख्न पनि सक्छ भनेर कानुनले भनिदिएको हुँदाखेरि भोलि यो धरौटीमा हुने मुद्दा भयो, राख्न सक्छ।
राख्न पनि सक्छ फेरि।
अरे भोलि प्रमाण पुग्यो भने सफाइ पनि पाउनुहुन्छ। उहाँले किशोर श्रेष्ठले भोलि केटीले सार्वजनिक गरेको भन्दा पछाडि रहेछ, अदालतले त्यो प्रमाण व्याख्या अदालतले गर्ने, तपाईँले मैले होइन, अदालतले त्यो प्रमाण गर्दाखेरि होइन त्यो पहिले गरेको कुरा रहेछ, आइसकेको गर्नुभयो ठिकै छ यसलाई छोडिदिउँ भनेर अदालतले भोलि उहाँले सफाइ पनि दिन सक्छ नि त। त्यस कारणले अदालतले गरेका निर्णयलाई बाहिर वकिलले आन्दोलन गरेर पत्रकारले आन्दोलन गर्दा गर्ने भने अदालत किन चाहियो र हामीलाई? विधि किन चाहियो? जाहेरी दिने व्यवस्था किन चाहियो? आफै गर्दा भइहाल्यो आफ्नो व्यवसायलाई। त्यस कारणले हामी त्यो हदसम्म मात्रै कार्य गरौँ जुन हदले कानुनको संरक्षण हुन्छ, न्यायको संरक्षण हुन्छ, व्यक्तिबीच वैयक्तिक स्वतन्त्रतामा आघात पुग्दैन। त्यो काम चाहिँ हामी कानुन व्यवसायले पनि आकलन गर्नुपर्छ। त्यस कारणले मेरो सबैमा हार्दिकतापूर्वक निवेदन के हो भने मैले के गर्दैछु त्यसको जवाबदेता मैले दिनुपर्छ र मैले यो देशको संविधान, देशको कानुन र देशको न्यायपालिकाको क्षेत्राधिकार उल्लङ्घन हुने गरी कुनै पनि कार्य गरेँ भने त्यसको लागि म जवाबदेही हुनुपर्छ भन्ने सोचेर हामी अघि बढ्यौँ भने देश बन्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सापकोटाजी।
सबैमा मेरो निवेदन। हस्, नमस्कार।
दर्शकवृन्द, संवादको आजको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।